क्याफेमा पाइने भन्दा पनि बेटर सिनेमन रोल आज हामी घरैमा बनाऊँ है त। Hello everyone, welcome or welcome back to my another new video. आउनुस् अब सिनेमन रोलको प्रिपरेसन सुरु गरौँ है त। सिनेमन रोल बनाउनको लागि चाहिने इन्ग्रिडियन्टहरू चाहिँ यहाँ मैले 400 ग्राम मैदालाई लिएको छु, एउटा whole egg, 30 gram butter, 10 gram cinnamon powder, 5 gram dry yeast, 1 pinch of salt अनि यहाँ मैले 80 ग्राम सुगरलाई पनि लिएको छु। लास्टमा 200 ml warm milk पनि लिएको छु। अब हामी सिनेमन रोल बनाउने प्रिपरेसनतिर लागौँ है त। डोको प्रिपरेसनको लागि एउटा खाली बाउल लिएर यसमा 200 ml warm मिल्कलाई राख्ने, 5 ग्राम ड्राई यिस्टलाई पनि यसैमा राख्ने। अब यसलाई पहिला यसरी राम्ररी मिक्स गर्ने। यो यतिको मिक्स भएपछि अब यसमा हामी यो 80 ग्राम सुगरलाई पनि राख्छौँ। यसलाई पनि राम्ररी मिक्स गर्ने। अब यसमा हामी एउटा whole egg, 30 gram melted butter, salt 1 pinch. अब यो सबै सामग्रीलाई पनि राम्ररी मिक्स गर्ने। हामीले चाहिँ यो सबैलाई यसरी राम्ररी मिक्स गरिसकेपछि अब हामी यसमा मैदालाई राख्छौँ। मैदा राख्दा चाहिँ हजुरहरूले राम्ररी छानेर मात्र राख्नुहोला। मैदा यो 400 ग्राम मैदालाई चाहिँ हजुरहरूले दुई ब्याचमा गरेर राख्नुहोला, एकैचोटि नराख्नुहोला। एकैचोटि राख्दाखेरि चाहिँ यो राम्ररी मिक्स हुन पाउँदैन। यसलाई पनि यसरी चलाउँदै राम्रोसँग मिक्स गर्ने। फर्स्ट ब्याच यतिको मिक्स भइसकेपछि अब यो सबैलाई राखेर यसलाई पनि राम्रोसँग मिक्स गर्ने। 400 ग्राम मैदा हाल्दा यो डो चाहिँ अलिकति स्टिकी नै भएको भएर म यसमा अर्को 30 ग्राम मैदालाई थप्दैछु। यो डो चाहिँ यत्तिको भएको छ। अब म चाहिँ यहाँ एउटा म्याट ओछ्याएर यसलाई चाहिँ हातको सहायताले नै म्याटमा राखेर मोल्छु। सबै डोहरूलाई म्याटमा ट्रान्सफर गरेर अब यसलाई राम्रोसँग हातले मोल्ने। अब यो यत्तिको भइसकेपछि बाउल लिएर यसमा चारैतिरबाट तेल लगाउने। अब हाम्रो डोलाई यसमा राखेर यसलाई बाउलमा राखेर यस्तो यो सरान ऱ्यापले माथिबाट यसरी कभर गरेर 1.5देखि 2 घन्टाको लागि आफ्नो किचनको कुनै एउटा न्यानो ठाउँमा राखेर यसलाई फर्मेन्ट हुन छोडिदिने। अब यो डो फर्मेन्ट भएपछि अरू प्रोसेसको लागि हामी आउँछौँ है त। हेर्नुहोस् त हाम्रो डो कति मजाले राइज भएछ। अब चाहिँ म यसलाई यहाँबाट निकालेर यहीँ राखेर बिस्तारै अब चाहिँ हामीले यसलाई धेरै मार्नु पर्दैन, यसै गरेर हल्का सेप मात्रै लिने। अब यसलाई यसरी मिलाएर अब चाहिँ हामी यसलाई बेल्छौँ। सकेसम्म चाहिँ हामीले यसलाई स्क्वायर सेपमा बेल्नुपर्छ। यसको थिकनेस चाहिँ 4 mm जतिको हुनुपर्छ। मैले यसलाई बेल्न सुरु गरेँ। हजुरहरूले पनि सकेसम्म स्क्वायर सेपमै बेल्नुहोला। मैले चाहिँ यसलाई यत्रो बेलेको छु। यो मेरो पनि खासै स्क्वायर त भएन, तर पनि यत्तिको चल्छ। हजुरहरूले पनि यसै गरी यसलाई चारैतिरबाट फैलाएर मजाले बेल्नुहोला। अब चाहिँ हामी यसमा रुम टेम्परेचरमा यत्तिको मेल्ट भएको बटरलाई दल्छौँ। यसरी चारैतिर यो बटरलाई यसरी दल्ने। हजुरहरूले याद राख्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ बटर हिटमा मेल्ट गर्नु हुँदैन, यो चाहिँ रुम टेम्परेचरकै हुनुपर्छ। अब यो सबैतिर यसरी बटर स्प्रेड गरिसकेपछि अब हामी यसमा सिनेमनलाई पनि मजाले छर्छौँ। मैले चाहिँ यसमा यो सिनेमनमा 2 टेबल स्पुन सुगरलाई पनि मिक्स गरिसकेको छु। हामीले चाहिँ सिनेमन र सुगरलाई मिक्स गरेर लियो भने चाहिँ यसको स्वाद एकदमै मिठो आउँछ। हजुरहरू सुगर खान मन छैन भने चाहिँ सिनेमन मात्र पनि यसमा छर्न सक्नुहुन्छ। सिनेमन मात्र हुँदाखेरि चाहिँ अलिकति स्ट्रङ टेस्ट आउँछ, त्यही भएर मैले चाहिँ सुगर पनि मिक्स गरेको छु। अब यसलाई यसरी लिएर चारैतिरबाट यसरी आफूलाई कतिको सिनेमनको टेस्ट मनपर्छ त्यो अनुसार यसरी छर्दै जाने। मैले चाहिँ अलि मजाले नै छरेको छु किनभने यो सिनेमन रोल हो। मलाई चाहिँ सिनेमनको टेस्ट एकदमै मिठो लाग्छ। यतिको सिनेमन र सुगरको मिक्सलाई स्प्रेड गरिसकेपछि चाहिँ अब हामीले यसलाई यसरी बिस्तारै रोल गर्दै ल्याउने। हजुरहरूले पनि भिडियोमा देखाए जसरी नै बिस्तारै रोल गर्नुहोला। अब यो छेउको पार्टलाई चाहिँ अलिकति यसरी तानेर यसकै सेप अनुसार मिलाउँदै तलमाथि कतै छोटो भएको छ भने चाहिँ हल्का हल्का यसरी तानेर यसरी यो रोल भइसकेपछि अब यसलाई यसरी पिन्च गरेर यसलाई चाहिँ लक गर्ने। हाम्रो टेक्नोलोजी चाहिँ अलिकति एडभान्स भएर यो हजुरहरूले पनि स्मेल गर्न हुने भएको भए कति हुन्थ्यो होला। यो यत्तिकै पनि एकदमै मिठो स्मेल आइरहेको छ। यो यत्तिको भइसकेपछि अब हामी यसलाई काट्छौँ। अब हजुरहरूले यसलाई काट्दाखेरि चाहिँ आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ। मैले चाहिँ धेरै ठुलो ठुलो नगरेर यत्रो यत्रो सेपमा काटेको छु। मेरो चाहिँ यो 400 ग्राम मैदाको ठिक्क ठिक्कको मिडियम साइजको 8वटा सिनेमन रोल्सहरू बनेको छ। मैले चाहिँ यो एयर फ्रायरमा पकाउँदैछु। म अब यसलाई एयर फ्रायरमा राख्छु है त। 30 मिनट रेस्टमा राखिसकेपछि चाहिँ यो यत्तिको फुलेर यस्तो भएको छ। अब चाहिँ हामी 180 डिग्रीमा यसलाई 20 देखि 30 मिनटसम्म पकाउँछौँ। अब चाहिँ यसमाथिबाट थोरै थोरै यो मिल्क यसरी ब्रस गर्ने, यसले चाहिँ कलर राम्रो हुन्छ। धेरै नगर्नु होला, थोरै थोरै मात्रै माथिबाट हल्का हातले यसरी यो मिल्कलाई सबै रोलहरूमा यसरी मिल्क ब्रस गर्ने। यो चाहिँ 30 मिनट कम्प्लिट भइसकेको छ। अब हामी यसलाई एकचोटि निकालौँ। हेर्नुहोस् त, यो मजाले पाकिसक्यो। अब हामी यसलाई फेरि एकचोटि फ्लिप गरेर अर्को साइडबाट 5 मिनटदेखि 7 मिनटको लागि पकाउँछौँ। यो एक साइडबाट चाहिँ एकदमै राम्रोसँग पाकिसक्यो। अब हामी अर्को साइडबाट पनि यसलाई फेरि 5 देखि 7 मिनटको लागि पकाउँछौँ। टेम्परेचर चाहिँ 180 मै राख्ने हो। यो चाहिँ हेर्नुहोस् त, टाइमर कम्प्लिट भइसक्यो। यो अब पाक्यो। अब हामी यसलाई झिक्छौँ। हेर्नुहोस् त, यो यस्तो देखिएको छ। अब फेरि यसलाई यसरी फ्लिप गरेर यसलाई चाहिँ अब हामी एकैछिन सेलिन छाडिदिन्छौँ। हामीले चाहिँ यो क्याफे बेकरीहरूभन्दा मिठो बनाउनको लागि यसमाथि टपिङ गर्ने एउटा, त्यसको लागि मैले यहाँ 2 टेबल स्पुन ग्रिक योगर्ट लिएको छु। 2 टेबल स्पुन नै क्रिम चिजलाई पनि लिने। यसमा 2 टेबल स्पुन नै सुगरलाई पनि एड गर्ने। अब यसलाई राम्रोसँग मिक्स गर्ने। सिनेमन रोलमा चाहिँ यो टपिङ हालेर खाँदा एकदमै मिठो हुन्छ। यो चाहिँ रेडी भयो। अब एउटा ब्रसको सहायताले यसलाई यसरी लिएर यो रोलमाथि सबै यसरी स्प्रेड गर्ने। हेर्नुहोस् त, हाम्रो सिनेमन रोल रेडी भएको छ। अब म हजुरलाई यो खोलेर पनि देखाउँछु हाम्रो सिनेमन रोल कसरी रेडी भएको छ भनेर। हेर्नुहोस् त, यो सिनेमन यसरी देखिएको छ। यो खाँदा एकदमै मिठो होला जस्तो देखिएको छ। अब म खाएर भन्छु यो कस्तो भएछ भनेर।
सिनेमनको टेस्ट एकदमै मिठो आइरहेको छ। त्यसमाथि यो हामीले बनाएको यो टपिङ एकदमै धेरै मिठो भएको छ। यो साँच्चै नै क्याफेमा पाउने सिनेमन रोल भन्दा एकदमै मिठो भएको छ। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Enjoy.